अहिले शिक्षकहरू आन्दोलनमा छन्। त्यो शिक्षकहरू आन्दोलनमा हुनु भनेकै यो सरकारको ठुलो कमजोरी। त्यस्ता शिक्षकहरूको मागलाई सुन्दै नसुन्ने यो सरकार अब के भन्ने, त्यसलाई बहिरो भन्ने कि के भन्ने, त्यस्तो खालको एउटा अवस्था छ। अब शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्नुहोस्, उहाँहरूले भने बमोजिमको नयाँ शिक्षा ऐन बनाउनुहोस्। आज बनाउन सक्नुहुन्न भने कुन दिन बनाउनु छ, डेट तोक्नुहोस्, ग्यारेन्टी गर्नुहोस् र शिक्षकहरूलाई पठन पाठनमा पठाउनुहोस्। सम्पूर्ण देशभक्तहरू एकताबद्ध हुनु पर्यो। एकातिर हामीले देशलाई रक्षा गर्नु छ, अर्कोतर्फ हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। Nearly about 4 billion people of this two region. It will provide access to Nepal, India and South Asian countries to China's vast market, the rising economic powerhouse of the world. 6. Actually, the railway connectivity with China will upgrade Nepal from its traditional landlocked status and transform it into a strategically land-linked status. This shift will open new doors of opportunity in trade, transit, investment.
China चेम्बरको आजको प्रोग्राममा चिफ गेस्टमा श्री झलनाथ खनालजी हुनुहुन्छ। उहाँ समाजवाद को जुन लहर ल्याउनका लागि हामी सबै तत्पर हौँ भन्ने आह्वानका साथ हामीसँग हुनुहुन्छ र नेपाल र चाइनाको बिजनेस सबलीकरणका लागि, समृद्ध नेपालको लागि उहाँको अथक प्रयास हामी सबैले बुझ्नै पर्दछ। आउनुहोस्, स्वागत गर्दै उहाँको शुभेच्छा आदान प्रदान गरौँ। हजुर, आजको यो प्रोग्राममा चिफ गेस्ट हुनुहुन्छ। समिटको भोइसहरू पनि सुन्नुभयो, हामीले प्रत्यक्ष प्रसारण गऱ्यौँ 3 घन्टासम्म। Nepal China economic business summit आजको सफलताको कामनासँगै यसलाई सक्सेस बनाउन हजुरको कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ?
आज हामीले नेपाल र चीनका बीचमा दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष को वर्षगाँठको सन्दर्भमा यो आर्थिक र बिजनेस समिट गरेका छौँ।
हजुर हजुर
यो 2025 सालको बडो महत्त्वपूर्ण समिट हो यो।
हजुर
त यो समिट मार्फत हामीले नेपाल र यो चीनका चाहिने जो उद्यमीहरू छन् त्यो उद्यमीहरूको बीचमा मैत्री स्थापना गर्ने, सहयोग स्थापना गर्ने र नेपालको अर्थतन्त्रलाई आधुनिकीकरण गर्नको निम्ति सहयोगहरू कसरी उपलब्ध हुन सक्छन् त्यसको बारेमा हामीले एउटा अनुसन्धान गर्ने हिसाबले पनि यो समिट गरेका हौँ। र अहिले यो समिटमा चीनबाट मात्रै 50 जना उद्यमीहरू आउनुभयो, उहाँहरूले भाग लिनुभयो, उहाँहरूले आफ्ना विचारहरू पनि प्रस्तुत गर्नुभयो र नेपाल र चीन बीचका चाहिँ उद्योग आर्थिक सम्बन्धहरूलाई विकास गर्ने सिलसिलामा के सम्भावना छन्, के समस्या छन्, त्यो कुराहरू पनि उहाँहरूले राख्नुभयो।
हजुर हजुर
र यी सबै कुराहरूलाई लिएर हेर्दाखेरि नै हाम्रो दुईटा देशको बीचको यो समिट असाध्यै राम्रोसँगले सम्पन्न भएको छ र यसले अब नेपाली जनतालाई दुवै देशबीचको मित्रतालाई गहिरो बनाउँदै, यो आर्थिक सहयोगहरूलाई व्यापक बनाउँदै हाम्रा उद्योग धन्दाहरूको विकास गर्न, हाम्रो कृषिलाई आधुनिकीकरण गर्न, उद्योग धन्दाहरूको विकास गर्नको लागि र दुई देश बीचको चाहिँ व्यापारलाई पनि बढाउन र सांस्कृतिक सम्बन्धहरूलाई पनि बढाउँदै पर्यटनको विकास गर्नको लागि पनि यसले अभिप्रेरणा प्रस्तुत गरेको छ। त्यसै कारणले आजका आयोजकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। चीनबाट आउनुभएका हाम्रा उद्यमीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रा नेपाली विद्वानहरूले, विज्ञहरूले पनि आज सहभागी भएर जुन प्रकारले योगदान पुर्याउनु भएको छ उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हजुरको जुन चाइनाले धेरै हात चाहिँ हामीसँग बढाउनु भए पनि उहाँले अस्थिरताका कारण उहाँहरू चाहिँ नि अझै विश्वस्त भएको अवस्था छैन, सडक तातिरहेको अवस्था छ, राजनीतिक अस्थिरताले जीवन अराजक अवस्था छ। यस विषयमा हजुरले चाहिँ नि स्थायी शान्तिको लागि, पोलिटिकल्ली चाहिँ नि स्थायी शान्तिका लागि के पहल गर्दा अझै ठिक होला जस्तो लाग्छ?
अब हामी नेपालका जति पनि वामपन्थीहरू छौँ, समाजवादीहरू छौँ, देशभक्तहरू छौँ, हामी सबै एकताबद्ध हुनुपर्ने आवश्यकता छ। हिजो जे जे कारणले गर्दा वामपन्थीहरूको बिचमा फुट भएको छ, विभाजन भएको छ, एक अर्काले एक अर्कालाई गाली गर्ने खालको अवस्था छ, यो सब बन्द गर्नुपर्छ। अब नेपाललाई समाजवादको दिशातर्फ अगाडि बढाउनुको लागि सम्पूर्ण वामपन्थीहरू एक हुनुपर्छ र वैज्ञानिक समाजवाद हाम्रो लक्ष्य हो। त्यो लक्ष्यमा पुगेर मात्रै आज हाम्रो समाजमा भएका शोषण, अन्याय, अत्याचार, व्यभिचार, भ्रष्टाचार सम्पूर्ण कुराहरूलाई समाप्त पारेर एउटा सभ्य, सुखी, समृद्धि नेपाल जननिर्माण गर्न सकिन्छ। त्यसो हुनाले हामी सबै अब एकजुट भएर समाजवादको बाटोमा जाउँ।
तर उहाँले भन्नुभयो जस्तो सबलीकरण समाजका लागि, सकारात्मक सोचका समाजका लागि अब नागरिक सुसूचित हुन जरुरी छ। उहाँको सोच अनुसारको समाज निर्माण हुने कहिले त? पार्टी, सङ्घ, संस्था यसले कहिले फुट्न सिकाउँदैन, यसले जुट्न सिकाउँछ, एकीकृत हुन सिकाउँछ। समाजवादको एकीकृतका लागि उहाँको यो सन्देश यहाँहरूलाई अवश्य पनि एउटा आधार बन्न सक्छ, हाम्रो चाहिँ विचार रहेको छ। उहाँलाई म सोध्न चाहन्छु, अहिले 2025 र यो चैत र वैशाखको बिचमा एफएनसिसी उद्योग वाणिज्य महासङ्घ, त्यस्तै सिएनआई, त्यस्तै हस्तकला महासङ्घ, त्यस्तै वैदेशिक रोजगार सम्पूर्ण सङ्घहरूको समिटका समिटबाट देशभरि व्यापारी व्यवसायीहरूले सम्पूर्ण होटल तथा पार्टी प्यालेस ब्याङ्क्वेटहरू बुक गरेर आफ्नो आवाज सरकार समक्ष दिइरहेको अवस्था छ। सडक पोलिटिकल्ली शिक्षकहरूबाट तातिरहेको अवस्था छ। यस विषयमा उद्यमी व्यवसायीलाई आफ्नो लगानी उठाउनु पर्ने 25% को छुटको व्यवस्था, फाइन नलागोस् भन्ने आवाज उठाइरहेको अवस्था छ। तर त्यो समिट मार्फत मात्रै, न्युजको इस्युजको भ्युजको मार्फत मात्रै सरकार समक्ष यो आवाज दिइरहेको अवस्था छ। व्यापारी व्यवसायीलाई सडकमा जाने फुर्सद छैन। यस विषयमा झलनाथ खनालज्यू के भन्न चाहनुहुन्छ? उहाँको प्राज्ञता, उहाँको विज्ञता, उहाँको यति धेरै वर्षको व्यापारी व्यवसायीहरूलाई उठाउने उहाँको समाजवादको उत्थानको जुन विशेषता बोल्नु भएको छ, यसले अबको भावी पिँढीलाई कस्तो सन्देश दिन चाहनुहुन्छ त?
हामीले हाम्रो देशको उत्पादक शक्तिलाई विकास नगरिकन, कृषि, उद्योग, इलम धन्दालाई विकास नगरिकन समाज अगाडि बढ्न सक्दै सक्दैन।
हजुर,
त्यसैले हाम्रो देशका सम्पूर्ण इलमीहरू, उद्यमीहरू, व्यवसायीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैले पनि एउटा नयाँ भिजनका साथ अब अगाडि बढ्नुपर्छ। यो देशलाई नयाँ रोडम्यापका साथ अगाडि बढाउनुपर्छ। हाम्रा राष्ट्रिय उद्योग धन्दाहरूलाई हामीले चाहिँ सुदृढ गरेर अगाडि बढ्नुपर्छ। नेपालकै कच्चा पदार्थहरूलाई उपयोग गर्ने उद्योग धन्दाहरूको व्यापक विकास गर्नुपर्छ। कृषि आधारित, पानी आधारित, जङ्गल आधारित, जडीबुटी आधारित उद्यमहरू हामीले विकास गर्नु पर्यो।
माटो आधारित।
हाम्रो देशको माटो आधारित उद्योगहरू हामीले विकास गर्नु पर्यो।
हजुर
त्यसरी विकास गर्दै जाने कुरालाई अगाडि बढाउनुको लागि हामीले यो आयातबाट चाहिँ बाँचिरहेको जुन अवस्था छ यसलाई आयात प्रतिस्थापन गर्ने गरिकन आयात प्रतिस्थापन गर्ने उद्योग धन्दाहरू विकास गरेर लानु पर्यो। त्यसो गरेर मात्रै हाम्रो देशलाई सुखी समृद्ध बनाउँदै लान सकिन्छ।
हजुर
त्यसो हुनाले हामी त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। त्यो शिक्षकहरू आन्दोलनमा हुनु भनेकै यो सरकारको ठुलो कमजोरी हो।
हजुर
शिक्षकहरू भनेका हामी सबैका आदरणीय व्यक्तित्वहरू हुन्। हाम्रा बालबच्चाहरूलाई पढाइरहनु भएको छ, उहाँहरूले शिक्षा दिइरहनु भएको छ, यो देशको भविष्य निर्माण गर्ने काममा योगदान गरिरहनु भएको छ। त्यस्ता शिक्षकहरूको मागलाई सुन्दै नसुन्ने यो सरकार अब के भन्ने, त्यसलाई बहिरो भन्ने कि के भन्ने, त्यस्तो खालको एउटा अवस्था छ। त्यसो हुनाले सरकारलाई म के भन्न चाहन्छु भने अविलम्ब शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्नुहोस्। उहाँहरूले भने बमोजिमको नयाँ शिक्षा ऐन बनाउनुहोस्। आज बनाउन सक्नुहुन्न भने कुन दिन बनाउनुहुन्छ, डेट तोक्नुहोस्, ग्यारेन्टी गर्नुहोस् र शिक्षकहरूलाई पठन पाठनमा पठाउनुहोस्। मेरो आग्रह छ।
हजुर, सडक तातिरहेको छ, सदन किचलोको किचलोमा पानी बारबारमा पुगेको अवस्था छ। हाम्रो विज्ञ तथा प्राज्ञ व्यक्तित्व श्री झलनाथ खनालज्यूले समाजको सबलीकरणका लागि उहाँले जुन एउटा सङ्कल्प र उद्देश्य लिनुभएको छ त्यो सार्थक बनाउनका लागि सम्पूर्ण हाम्रा दर्शक तथा सम्पूर्ण हाम्रा समाजवादी सम्पूर्ण मेम्बरहरूको चाहिँ आवश्यकता रहेको छ। र म यहाँनिर भन्न चाहन्छु, यो सधैँको पानी बारबारको कति सुन्ने कति न्युज बनाउने हामी यस विषयमा हजुरले आफ्नो तर्फबाट सरकार, सदन, सडकमा उत्रिने सबैलाई कसरी संयमता, धैर्यता र कान सुन्नै पर्दछ, अबको डिसिजन यो समक्ष हुनुपर्छ भन्नुहुन्छ?
अब सिङ्गो देशलाई हामीले एकताबद्ध बनाउनुपर्छ। हाम्रो देशका सम्पूर्ण वामपन्थीहरू पनि एकताबद्ध हुनु पर्यो, हाम्रा युवाहरू एकताबद्ध हुनु पर्यो, सम्पूर्ण देशभक्तहरू एकताबद्ध हुनु पर्यो। एकातिर हामीले देशलाई रक्षा गर्नु छ, अर्कोतर्फ हाम्रो देशको सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, गरिबी उन्मूलन गर्नु छ, देशलाई समृद्धितर्फ लानु छ, अनि हाम्रा चाहिँ मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पनि व्यापक बनाउँदै लानुपर्नेछ। यी सबै कुराहरू गर्नको लागि यो देशमा राष्ट्रिय एकताको आवश्यकता छ। सबै यो देशमा बसेका देशभक्तहरू एकताबद्ध बनौँ। लोकतन्त्रलाई कतै छोड्ने कुरै छैन। लोकतन्त्रको बाटो हिँडौँ, गणतन्त्रको बाटो हिँडौँ, आजको गणतन्त्रलाई समाजवादी गणतन्त्रमा पुर्याउँ, तब मात्रै यो देशको साँचो अर्थको सुखमय भविष्य प्राप्त हुन्छ।
हजुर, सक्सेसफुल पावर अफ समाजवाद झलनाथ खनालज्यूको यो प्राज्ञ व्यक्तित्वसँगै आजको हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। उहाँको अमूल्य समयको लागि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। साक्षात्कारको लागि नरी नेपालको एसएचडीबाट तपाईँ लाइभ हेरिरहनुभएका सबैको आशीर्वाद र झलनाथ खनालज्यूको जुन प्राज्ञ व्यक्तित्वको उहाँको बोली र उद्देश्य पुरा होस्, हाम्रो तर्फबाट नै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हजुर समक्ष अमूल्य समयको लागि धेरै धन्यवाद। Thank you.
छ वात्सल्य नेचुरल आइभीएफ।
जडीबुटीको शक्ति सब ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका उत्पादक गुड लाइफ फुड प्रडक्ट।